हेलो साथीहरू, सबैजनामा नमस्कार। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। त्यो भिडियो के को बारेमा भन्दैछ भन्दाखेरि योनो एसबिआई एप युज गरेर हजुरहरूले नेपाल पैसा पठाउँदाखेरि बेनिफिसियरी एड कसरी गर्ने भन्ने बारे मैले भने हजुरहरूलाई आफ्नो मोबाइलमा गरेर नै देखाउन गइरहेको छु। हजुरले चाहिँ भिडियोहरू लास्टसम्म हेर्नुहोला, पक्कै पनि हजुरहरूले पनि सिक्नुहुनेछ, केही हेल्प हुनेछ होइन। सबभन्दा पहिला त म आफ्नो मोबाइलको योनो एसबिआई एपमा जान्छु। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले मेरो योनो एसबिआई एपको फिचरमा नै आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, पुरै फिचरहरू देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ फन्ड ट्रान्सफर भनेको छ, फन्ड ट्रान्सफरमा जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा सेन्ड मनी अब्रोड भनेको छ है साथीहरू, यसमा यो अप्सनमा त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ जति पनि मैले एड गरेको छु, यो पहिले नै बेनिफिसियरी एड गरिसकेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तिन चारवटा एकाउन्टहरू। हामीहरूले नयाँ एड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा तल यहाँ देख्न सक्नुहुन्छ एड पेई भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा क्लिक गरेँ। यहाँ आएको छ साथीहरू, युएस डलर भनेको छ। हामीहरूले चाहिँ यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ यता सेलेक्ट गर्नुभयो भने यहाँ जति पनि युएस डलर, जिपिए, युरो जे पनि भनेको छ। तल स्क्रल डाउन गर्नु होला। यहाँ तल भनेको छ, यहाँ देख्न सक्नुहुन्छ नेपालिज रुपिज भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा एनएसबिएल भनेको नेपाल एसबिआई ब्याङ्कको हो। नन एनएसबिएल भनेको चाहिँ यो जति पनि एसबिआई ब्याङ्क छोडेर त्यसमा आउँछ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। एनएसबिएल छ भने यसमा क्लिक गर्नुहोला है त। मेरो चाहिँ एनएसबिएलको हो, अनि एनएसबिएल क्लिक गरेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ तल प्रोसेस भनेको छ साथीहरू, प्रोसेसमा जानु होला। अनि यहाँ इन्डो नेपाल पे भनेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, टाइप अफ ब्याङ्कको एनएसबिएल नै भयो। यहाँ के भने यहाँ एकाउन्ट नम्बर भनेको छ, कन्फर्म एकाउन्ट नम्बर, यहाँ दुईचोटि एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। पेई नेम इन फुल भनेको छ, payee address, payee phone number, email ID, payee place of birth, त्यो कहाँ जन्मिएको त्यो भनेको छ, payee of date of birth। अनि यो सबै फिलअप गर्नुपर्ने हुन्छ साथीहरू। यसको लागि चाहिँ हजुरहरूले पहिले नै एउटा कापीमा लेखेर राख्नुपर्ने हुन्छ है त साथीहरू। मैले चाहिँ फिलअप गरेर देखाउँछु हजुरलाई। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबै डिटेलहरू फिल गरिसकेको छु। यहाँ फिल गरिसकेपछि यहाँ तल सबभन्दा तल स्क्रल डाउन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। अनि यहाँ एकचोटि सबै एकचोटि फेरि रिभ्यू गर्न भनेको छ, एकचोटि रिभ्यू गरेर ठिक छ भने यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ, छैन भने यहाँ हजुरले एडिट भनेको छ, त्यसलाई सच्याउन सक्नुहुन्छ। अनि यहाँ तल कन्फर्म भनेको छ है त साथीहरू, मैले चाहिँ कन्फर्ममा क्लिक गरेँ। अनि यहाँ तल यो हजुरले टर्म्स एन्ड कन्डिसन पढे पनि हुन्छ, नपढ्दा नि हुन्छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ I have read भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ क्लिक गरेँ। अनि यहाँ देख्न सक्नुहुन्छ एरो दिएको छ, यो एरोलाई क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ हल्का टाइम लिएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ लेखेको छ एमपिआइएन पिन भनेको छ। यो पिन भनेको चाहिँ पैसा ट्रान्सफर गर्दा पिन हाल्नुहुन्छ नि साथीहरू, त्यो पिन लगाउनु पर्ने हुन्छ है त। यो पिन हालेर यहाँ सबमिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले यो पिन हानेन साथीहरू, किनकि मैले अलरेडी यो एकाउन्ट चाहिँ एड गरिसकेको छु बेनिफिसियरीमा। सो मैले चाहिँ यसलाई पिन हान्दैन, किनकि हजुरलाई भिडियो बनाउनको लागि या सिकाउनको लागि भनेर यो भिडियो बनाएको, यो एकाउन्ट हालेर है त। हजुरले चाहिँ यसरी नै हाल्नुपर्ने हुन्छ। हजुरले यो पिन हाल्नुभयो भने हजुरको एकाउन्ट सक्सेसफुल्ली एड हुन्छ है त साथीहरू।